विशेष प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।
स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।
समाज सुधारमा समाजसेवीको प्रमुख भूमिका नै हुने गर्दछ। त्यसैले समाजसेवीहरूलाई सघाइदिनु पनि उत्तिकै आवश्यक देखिन्छ। नमस्कार, जयरामजी की। गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु। म प्रस्तोता वीरेन्द्र। त सबभन्दा पहिला कार्यक्रम मिथिला दर्शन हेर्नका लागि कार्यक्रमको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको धर्म, कला, संस्कृति र संस्कारलाई संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाई हरेक बुधबार बिहान 5:30 बजे र यही कार्यक्रमको पुनः प्रसारण हरेक बिहिबार राति 1:30 बजे समेत हेर्दै आउनुभएको छ। दर्शकवृन्द, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारी पछि लाग्छु अब आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, हाम्रो समाजमा समाजसेवीको प्रमुख भूमिका हुने गर्दछ, यो कुरा हामी सुन्दै आइरहेका छौँ। तर समाजसेवीलाई सघाइदिनु पर्छ र यसप्रति लाग्नुपर्छ, सघाउनु पर्छ, सहयोग गर्नुपर्छ भन्नेतिर हामी पछि परेको देखिन्छौँ। त्यसैले आजको कार्यक्रममा हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। सबभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरेँ।
सबभन्दा पहिला तपाईलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि यो हाम्रो प्रोग्राम हेर्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँ आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम जितन यादव, मेरो घर धनुषा जिल्ला। म यो समाजसेवामा लागेको करिब करिब 25 वर्ष भइसक्यो।
तपाईँ समाजसेवातिर कसरी लाग्नुभयो?
समाजसेवामा लाग्नु के भन्छ, मैले स्टुडेन्ट लाइफदेखि नै प्रेरणा त्यस्तै पाएको छु टिचरहरूबाट पनि, र जुन मान्छेहरूले हाम्रो अग्रजहरूले जुन समाजसेवा गर्नुहुन्थ्यो त्यसको पछि पछि लाग्दाखेरि गाउँदेखि मैले सुरु गरेको छु।
समाज सेवामा लागिसकेपछि अहिले कस्तो महसुस भइरहेको छ तपाईँलाई?
समाजसेवा धेरै डिफिकल्ट र धेरै भेग भएको शब्द छ कि एउटा होइन, एउटा मान्छेसँग रिलेटेड मात्रै होइन, जनावर वस्तु सबै यताउति माटो साटो सबैसँग, र देशको एजेन्डा, देशले बनाएको नियम नीतिहरूलाई अभियानको रूपमा अगाडि बढाउनुलाई नै समाजसेवा भन्छ। तर त्यो धेरै गाह्रो काम छ।
वास्तवमा अब तपाईँ समाजसेवी भएर काम गर्न जानुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले अहिलेको अवस्थामा समाजको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ?
समाजको अवस्था त एकदम जर्जर छ, किनभने अहिलेको हेर्नुहुन्छ भने एसएलसीको हेर्नुहोस्, एसएलसीको के भयो त तराईमा गर्दाखेरि तपाईँको आन्दोलन भयो, आन्दोलन गर्दाखेरि त तराईको विद्यार्थीहरू 10 वर्ष पछाडि गएको छ, तर त्यसको बारेमा कसैले केही लेखेन। तपाईँ कृषिको हेर्नुहोस्, कृषिमा अहिले के हुन्छ न्यूनमा गइसक्यो, जिरोमा जान लागेको छ तपाईँको उब्जनीहरू। अरू शिक्षाको भन्नुहुन्छ भने शिक्षाको अवेरनेस कुराहरू छैन, नीति नियम त लागू गर्छ गभर्मेन्टले गर्छ, तर कहाँ गर्ने, कहाँ समाजसेवा गर्ने, यति गाह्रो छ, यति गाह्रो। एकातिर गभर्मेन्टले भन्छ यो गर त्यो गर, तर त्यो कुराहरूलाई इम्प्लिमेन्टेसन गर्न हामीलाई धेरै गाह्रो भइरहेको छ, समाजसेवीलाई धेरै गाह्रो भइरहेको छ। त्यसको लागि राज्यले पनि केही सहयोग दिनु पर्यो। अब कसरी गर्ने, एनजिओ मार्फत गरौँ, आइएनजिओ मार्फत गरौँ। मान्छेले भन्छ गाउँमा के कन्सेप्ट हुन्छ, ओ यो त पैसा लिएर आयो कहीँबाट, होइन, त्यो त दान हो, डोनेसन हो। त्यो खालि जनतालाई अब शिक्षित गर्नको लागि र यसरी तपाईँ समाजसेवा गर्नुभयो भने तपाईँ हाम्रै लागि हो, हाम्रै पुर्खाले गरेको कामहरूलाई उत्थान गर्ने हो र अहिले नयाँ चिजहरू सिक्ने हो, जुन टेक्नोलोजीको पनि अगाडि धेरै बढिसकेको छ।
खास गरी भनौँ न, यो हाम्रो समाजको अथवा मिथिला समाजको उत्थान विकास गर्न के गर्नुपर्छ?
मिथिला समाजको उत्थान गर्नको लागि त्यहाँको इन्टलेक्चुअल पर्सनहरू एक ढिक्काभर एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ र प्रत्येक गाउँ गाउँमा गएर जुन अशिक्षित व्यक्तिहरू छलाई त्यसलाई शिक्षित गर्नुपर्ने। कारण के छ कि त्यहाँको वातावरणहरू एकदम खराब छ।
त्यसलाई सरसफाइ यताउति गर्दाखेरि अब सब बोर्ड त टाङ्दिन्छ, के को लागि तपाईँ अब त्यो दिशामुक्त क्षेत्र, र त्यसले हुँदैन। त्यो इम्प्लिमेन्टेसन गर्नको लागि के हुन्छ, त्यहाँको जनताले बुझ्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो, त्यहाँको हाम्रो लिडरहरूले, समाजसेवीहरूले। तर बुझाउन जानको लागि पनि के हुन्छ, खर्च लाग्छ, त्यो खर्च सस्टेन गर्न सक्दैन। सोसल वर्कमा पैसा कहाँबाट आउने त? तर के हुन्छ, जनतालाई बटुल्नु पर्ने हुन्छ, त्यो दिनुपर्ने हुन्छ, तब मात्र विकास हुन्छ। विकासको आभास हुनुपर्छ कि हामीले यो गऱ्यो भने मात्र हामी अगाडि बढ्न सक्छौँ र यो हाम्रो गाउँघर देश पनि अगाडि बढ्छ।
खास गरी समाजमा काम गर्न जाँदाखेरि तपाईँले कुन समस्या हेर्नुभयो?
त्यहाँ के हुन्छ, जुन राजनैतिक अखाडाहरू छ त्यहाँबाट पनि अवरोध आउँछ। जनताले त्यहाँ न्यून वर्गको जनता, तलको जनताहरूले सुविधा पाउन सक्दैन। हामी जान्छौँ त्यसको काम गर्नको लागि, तर विभिन्न प्रक्रियाबाट, विभिन्न राजनीतिकहरूबाट हामीलाई प्रेसर आउँछ, होइन यो तपाईँले गर्ने हुँदैन, हाम्रो पार्टीको त यस्तो सोच, तर त्यो हामी सुन्न सक्दैनौँ। हामी जान्छौँ जसको जो खेत छैन, अनपढ मान्छेहरू छ, त्यस्तो मान्छेहरू कहाँ, किनभने जहाँ सडक छैन, जहाँ सरसफाइ छैन, जहाँ कल कारखाना भए पनि त्यहाँ के दिनुपर्छ, यति वर्षसम्मको बच्चाले मात्र काम गर्न पाउने, त्यो हामी सिकाउन जान्छौँ। त्यसपछि के हुन्छ, शिक्षा पनि हासिल गर्नुपर्ने हुन्छ। तपाईँको गाउँ गाउँमा दिएको छ के अरे स्वास्थ्य चौकीहरू, त्यो कुराहरू पनि बुझेको हुँदैन। त्यसले गर्दा त्यहाँ सबैभन्दा डिफिकल्ट हुने कारण के हो, राजनीतिक कुरा।
खास गरी हाम्रो समाजमा समाजसेवी प्रतिको सकारात्मक धारणा चाहिँ देखिँदैन, कारण के हुन सक्छ?
ए वीरेनजी, यसमा के छ, समाजसेवीप्रति एकदम सकारात्मक नदेखेको कारण के छ, धेरै एनजिओ आइएनजिओहरूले पनि के हुन्छ, पैसा लिएर जान्छ, काम त के हुन्छ 50% पनि गर्दैन। किनभने अब कहाँ कहाँबाट के हुन्छ उनीहरूले बचाउनेतिर लाग्छ। तर जुन काम गर्नुपर्ने, समाजलाई देखाउनु पर्ने, प्रेजेन्टेसनमा देखाउँछ, बुकमा देखाउँछ, तपाईँ राइटिङमा देखाउँछ, तर उसमा छैन कि तपाईँको इम्प्लिमेन्टेसनमा हुनुपर्ने, मान्छेमा जागरुकता ल्याउनु पर्नेमा त्यो गर्दैन, कुनै पनि एनजिओले गर्दैन।
समाजसेवी भएर काम गर्दा खास कस्तो समस्या झेल्नुपर्छ?
समाजसेवी भन्नु नै त्यो डिफिकल्ट काम हो र त्यो कामै गर्नु डिफिकल्ट छ। समाजसेवी भनेको मतलब काँडै काँडा छ, भनेको के छ, अब तपाईँ अब त्यो नदी नाला अब केही वन जङ्गल छ, त्यो ठाउँमा पनि तपाईँ बाटो बनाउनु पर्यो, त्यहाँको जनताहरू आउनु पर्यो, एकअर्काबाट जुड्नु पर्यो भन्दाखेरि त्यो जाँदाखेरि नै त काँडा देखिन्छ, धुलो छ, माटो छ, गर्मी छ, त्यो सबै सहँदाखेरि त समस्या त डेफिनेटली छ।
समाजसेवीमा खास हुनुपर्ने गुण के हो?
समाजसेवीमा हुनुपर्ने गुण के छ, त्यहाँको वातावरण कुन टाइपको छ त्यो पहिला बुझ्नु पर्यो, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू के छ, त्यहाँको जनसमुदायको माग के छ, त्यहाँको विचारहरू के छ र राज्यले पनि के हेरेको छ, त्यो राज्यले गरेको पनि ठाउँमा के हुन्छ, त्यो दुइटैको मिलाउनु पर्ने हुन्छ। एउटा जनताको माग र जनताको भएको त्यहाँको समस्या र राज्यले जुन दिइरहेको छ, सबै अफिसहरू त छ नि, त्यो कुन चिजहरू प्रोभाइड गरिरहेको छ, त्यो दुइटै मिलायो भने मात्र हुन्छ।
तपाईँ खास गरी यो समाजसेवामा लागेपछि अहिले कतिको परिवर्तन आएको जस्तो लाग्छ?
मलाई लागिरहेको छ समाजसेवामा आइसकेपछि डेफिनेटली के को परिवर्तन भएको छ भने जनतामा जाँदा धेरै कुराहरूमा परिवर्तन भएको छ अहिले। किनभने पहिलाको जमानामा केही थाहा नहुने, कहाँ कुन अड्डामा जानुपर्ने, के गर्नुपर्ने, आफ्नो दायित्व के छ, के गर्ने भनेर अहिले त्यति त्यो चिजको अवेरनेस भएको छ।
सबभन्दा पहिला कुन विषयको चेतना जगाउनु आवश्यक छ जस्तो लाग्छ?
आफ्नो अधिकारको, हाम्रो अधिकार कहाँ छ, कहाँसम्म हामी पहुँच्नुपर्ने, कहाँसम्म पुग्नुपर्ने, त्यो कुराहरूमा जबसम्म चेतना आउँदैन र मेरो राइट के हो, कुन ठाउँमा गएर के बोल्नुपर्ने, कसरी मेरो अधिकार आउँछ, त्यो चेतना आउँदैन तबसम्म अगाडि बढ्दैन।
खास गरी यो हाम्रो समाजको लागि यहाँको then के हुन सक्छ अब आगामी दिनमा?
मेरो पर्सनल आफ्नो तर्फबाट गर्नुपर्ने then के छ कि जति मैले मेहनत गरिरहेको छु त्यो मेहनतबाट पनि कन्ट्रिब्युसन गर्ने र आउँदा सन्ततिहरूलाई पनि शैक्षिक परामर्शदेखि लिएर शिक्षा सम्बन्धीको ज्ञान र गाउँघरमा आवश्यक पर्ने चिजहरूलाई परिवर्तन गर्दै र विदेशमा जुन हाम्रो अहिले बालबच्चाहरू गएको छ त्यसलाई कसरी एस्ट्याब्लिस्ड गराउने, हाम्रो देशमा, हाम्रै देशमा हामी कहाँ नै काम गर्ने, त्यसमा मेरो जोड छ र त्यो भइसकेपछि सायद मलाई लाग्छ हामी सक्सेस हुन्छौँ र हाम्रो देशहरू पनि सक्सेस।
तपाईँ एउटा समाजसेवी होइन, समाज सुधारको लागि अहिले सरकारको जुन नीति आएको छ त्यो तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यो समाज सुधारको लागि चाहिँ त्यो सायद त्यति होमवर्क भएको छैन। अहिले त कृषकहरूको लाग्यो यो दिनै दिनु, कृषि मन्त्रीज्यूले पनि भन्नुभएको छ कि 100, 150 र 200 त्यो ग्रेडिङ गरेको छ। त्यो ग्रेडिङबाट खास केही पनि पाउँदैन। त्यो त अब कृषि प्रधान देश पहिला भन्नुहुन्थ्यो, त्यो अनुसारको केही बरु त्यो नगरिकन सिँचाइको व्यवस्था हुनु पर्यो होइन। शिक्षामा पनि के छ, अब अहिले फेरि 10+2 त गरिरहेछ, तर 10+2 गर्दैमा त्यो हुँदैन। त्यसको के हो, क्वालिटीको चाहियो, क्वालिटी आएन कि, क्वालिटी नभइकन त हुँदै हुँदैन। अब त्यो कारण कि कहाँ देख्यो त राज्यकै कमी कमजोरी देखाएको छ। तर राज्यले पहल त गरिरहेको छ, त्यसमा सबैजना सकारात्मक गर्नु पर्यो, सबैले लाग्नु पर्यो। राज्यले एउटा मात्र प्रधानमन्त्रीले गरेर हुँदैन अथवा के भन्छ सचिवले गरेर हुँदैन, तलको पिएनदेखि हाकिमसम्मको विचार एउटै हुनु पर्यो।
यो समाज सुधारको लागि खास गरी भनौँ न कस्तो खालको नीति सरकारले ल्याइदिएको भए समाज सुधार हुनेतर्फ जान्थ्यो?
ए गाउँ गाउँमा, प्रत्येक गाउँमा तपाईँको के गर्नुपर्छ, सामाजिक कार्यक्रमसँग रिलेटेड कार्यक्रमहरू जानुपर्छ। त्यो नगइकन उसलाई त ज्ञानै हुँदैन। उसलाई ज्ञान नभइकन के हुन्छ, उसले केही हासिल गर्न पनि पाउँदैन र जान पनि सक्दैन त्यहाँ। त्यसले गर्दा त्यो कार्यक्रमहरू प्रत्येक गाउँमा जानुपर्छ, विकासको कार्यक्रमहरू र आफ्नो अधिकारको।
अब मिथिला समाजको कुरा गरौँ, खास गरी मिथिलामा एउटा बिगबिगीको रूपमा रहेको दाइजो प्रथा भनौँ न, दहेज प्रथा, दहेज प्रथालाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
हजुर हजुर। दहेज प्रथा एकदम ठुलै विकृति छ त्यो। अहिलेदेखि न पहिलादेखि नै त्यसमा लागेको छ, राज्यले पनि लागेको छ, तर त्यो कानुनी प्रक्रियाहरू कहीँ एफर्ट हुँदैन, लागु हुँदैन। कारण के छ कि अहिले यो इज्जतको सवाल कारणले के हुन्छ, मान्छे विदेशहरूमा पनि बस्दाखेरि दुई चार पैसा कमाउँछ, तर दाइजो म आफै दिन्छु भनेर भनेको छ कि त्यो किन कम्प्रोमाइजन गर्दैन, केटाको माग केटीको माग त्यो गर्दैन कि बिचको लमी भन्दो रहेछ यसमा मेडिएटर पनि त्यो गएर के भन्छ यति दिनुहोस् न अनि मिलाइदिन्छु भनेर, त्यो होइन। उसको भाग्य रेखा कोर्नुभयो, उसको भविष्य परिरहेछ। त्यसले गर्दा के भन्छ दुईजनाको वर्क, दुईजनाको क्वालिटी र कतिमा गर्दाखेरि उसको पनि एउटा घर व्यवहार चल्ने, त्यो नगरिकन हाई डिमान्ड, भोलि के गर्ने त, केटीले त केटा किनेको छ रहेछ। अहिले मैले देखिरहेको छु एउटा डिग्री गरेको केटालाई 25 लाख रे 20 लाख रे, किन? केटी पनि के हुन्छ, पास गरेर कुनै नोकरी गर्न सक्छ, केही गर्न सक्छ, उसकोसँग पनि एबिलिटी छ नि। त्यसले गर्दा यो त विडम्बना भइसकेको छ। यो त एउटा तपाईँको के भयो कि को भन्दा के कम, त्यो तरिकाले दिइरहेको छ।
अब यो दाइजो प्रथाप्रति करिब करिब दर्जनौँ सङ्घ संस्थाहरू मिथिलामा कार्यरत रहेको छ, तैपनि यो दाइजो प्रथामा चाहिँ कमी आउन सकेको छैन।
त्यो नाट्य परिषदले अलिकति दिइरहेको छ, किनभने नाट्य परिषद प्रत्येक उसमा एउटा नाटकबाट पनि प्रदर्शन गरेर दाइजो प्रथा यो गर्ने त्यो गर्ने कारवाही गर्ने मजदुरीहरूले पनि दिनुभएको छ, धेरै दिनुभएको छ। यताउति राज्यले पनि विभिन्न विज्ञापनहरूमा दिइराखेको हुन्छ प्रत्येक उसमा, तर त्यो लागु हुनको लागि एक दुईजनालाई कारवाही पनि हुनु पर्यो।
कारबाही कतिको भएको छ अहिलेसम्म?
कहीँ पनि भएको छैन।
अनि त्यसको लागि तपाईँहरू आवाज उठाउनुहुन्छ कि?
उठाउन जाँदाखेरि के हुन्छ, जसको लागि उठाउँछु त्यो मान्छे अगाडि बोल्न तयार हुँदैन, अब कहीँबाट प्रेसर भएको हुनुहुन्छ, नत्र हामी त उठाउन खोजिराखेका हुन्छौँ र पटक पटक र तपाईँहरू अगाडि बस्नु जसले बढी दिनुभएको छ, र होइन मैले दिएकै छैन भन्यो भने चाहिँ के गर्ने, मैले त दाइजो दिएकै छैन।
आखिर लास्टमा त उही कुरा आयो नि, जनचेतनाको कमी।
जनचेतनाको यस
जनचेतनाको लागि के प्रयास भइरहेको छ तपाईँको?
जनचेतनाको लागि यो प्रयास त अहिले जुन शिक्षा भयो नि, शिक्षा हासिल भइरहेको छ, कति अब केटाकेटीले पनि होइन लभ म्यारेज गरिरहेको छ, एरेन्ज म्यारेज भन्दा लभ म्यारेजमा गयो, तर लभ म्यारेज डेन्जरस त हो, एरेन्ज म्यारेज पनि राम्रो। र एरेन्ज म्यारेजमा जानको लागि पनि के गरिरहेको छ अहिले प्यारेन्ट्स दुइटैको कुरा गराइदियो भने केटाकेटीहरूको लागि राम्रो पनि हुन्छ, र त्यो राम्रो सकारात्मक कुरा।
अब भनौँ न समाजले, अब होल समाजले तपाईँसँग के अपेक्षा राख्ने त्यसको लागि त?
मैले प्रयास गर्ने हो पुरैको, सायद मैले जिम्मेवारी लिन सक्दिनँ। मैले राखेको विचार, अब मेरो विचार कसैले सुनिदियो राम्रो भयो भनेर म त्यो मान्छेलाई धन्यवाद दिन चाहन्छु र सहयोगको लागि जुनसुकै बेला पनि मेरो लागि उहाँहरूको लागि ढोका खुला छ।
अब अन्त्यमा कुनै कुरा छुटेको भए यहाँ एक मिनटमा भन्न पाउनुहुन्छ।
म यो सन्देश दिन चाहन्छु कि दाइजो प्रथाको लागि उसमा अब आइन्दा आजदेखि यो दाइजो प्रथाको निर्मूल होस् भनेर म एउटा सन्देश, किनभने यो विकृति ल्याएको छ भनेर भन्दै म तपाईँलाई धन्यवाद दिन्छु।
हस्, तपाईँ यति व्यस्त हुँदा हुँदै यो कार्यक्रम मिथिला दर्शनको लागि दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त वीरेन्द्रजी तपाईँलाई पनि धन्यवाद, तपाईँ पनि मलाई यो दुई शब्द बोल्ने मौका दिनुभएको हुनाले मैले धन्यवाद छ।
वैदेशिक रोजगारको सुवर्ण अवसर। विदेश स्थित रहेका विभिन्न कम्पनीहरूमा नेपाली कामदारहरूको माग भई आएको हुनाले वैदेशिक रोजगारमा जान चाहने इच्छुक कामदारहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ। विशेष जानकारीका लागि फोन नम्बर 01 44 79 823।
गुणस्तरीय शिक्षा आजको आवश्यकता। इमान्दारिता, नैतिकता, धर्म, संस्कार र राष्ट्रियता जोगाउनका लागि विगत 33 वर्षदेखि सेवामा समर्पित Saraswati Kunj higher secondary school, Gyaneshwar, Kathmandu. सम्पर्क नम्बर 01 44 120 57।
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा।
शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्।
जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 9844317990।
लेरीको क्यास्टर ओइल दिनुस् न।
ओहो दिदी, के लिन आउनु भएको?
म लेरीको कास्टर ओइल लिन आएको।
लेरीको कास्टर ओइल नै किन नि?
यो धेरै राम्रो छ। यसले कपाललाई बलियो, सिल्की र चम्किलो बनाउँछ।
ए हो र?
त्यसैले सबैलाई लेरीको कास्टर ओइल नै प्रयोग गर्न सल्लाह दिन्छु।
100% अर्गन्डीबाट तयार गरिएको स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।
वैदेशिक रोजगारको सुवर्ण अवसर। विदेश स्थित रहेका विभिन्न कम्पनीहरूमा नेपाली कामदारहरूको माग भई आएको हुनाले वैदेशिक रोजगारमा जान चाहने इच्छुक कामदारहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ। विशेष जानकारीका लागि फोन नम्बर 01 44 79 823।
ग्राहकहरूका लागि सुवर्ण अवसर। ग्राहकहरूको डिमान्डलाई मध्यनजर गरी यस पूजा युनिक रेडिमेडमा लेडिज तथा जेन्ट्सका लागि चाहिने लेटेस्ट मोडल तथा आकर्षक डिजाइनका रेडिमेड कपडाहरू धमाधम बिक्री भइरहेको छ। यहाँ सस्तो र सुलभ मूल्यमा धमाधम बिक्री भइरहेको छ। समयमै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क पूजा युनिक रेडिमेड, जोरपाटी चौक, काठमाडौँ। Mobile number 9851190150।
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा।
शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्।
जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 9844317990।
हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास, गौशाला, सोनमा, सम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। Mobile number 9844086455।
लेरीको क्यास्टर ओइल दिनुस् न।
ओहो दिदी, के लिन आउनु भएको?
म लेरीको कास्टर ओइल लिन आएको।
लेरीको कास्टर ओइल नै किन नि?
यो धेरै राम्रो छ। यसले कपाललाई बलियो, सिल्की र चम्किलो बनाउँछ।
ए हो र?
त्यसैले सबैलाई लेरीको कास्टर ओइल नै प्रयोग गर्न सल्लाह दिन्छु।
100% अर्गन्डीबाट तयार गरिएको स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको चर्चामा आफ्नो गुरुप्रति चर्चा गर्दै अशेष कुमार आशिष।
देखिए, शिवगुरु चर्चा शिव गुरु चर्चा का आधार जो होता है, कोई भी शिव शिष्य शिव गुरु की जो बात करता है उसका आधार होता है उस गुरु से प्राप्त अनुभव। उसने जब से शिव को गुरु माना है, गुरु मान करके जो उसने अनुभूत किया है, जो महसूस किया है, उस बात को वह सामने वाले के पास रखने का प्रयास करता है कि जब से मैंने शिव को गुरु माना है मेरे साथ ऐसा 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 हो रहा है। और शिव चर्चा किसी ग्रंथ और पुराण को पढ़ करके नहीं की जा सकती है। किसी ग्रंथ और पुराण की बात को शिव चर्चा हम आप नहीं कह सकते हैं। शिव शिष्य के रूप में अनुभूत किया गया जो बात है, उस बात की चर्चा जब हम दूसरों के सामने में करते हैं या दूसरों को यह समझाने का प्रयास करते हैं कि देखिए हमने जब से शिव को गुरु माना है मेरे साथ ऐसा ऐसा हुआ, आप भी शिव को गुरु मान करके देखिए, इस चाहत से उससे बातचीत किया जाता है, इस मानसिकता से उससे बातचीत किया जाता है कि सामने वाला भी शिव को अपना गुरु बना ले और गुरु बनाकर वह भी इस बात को अनुभव करे, क्योंकि व्यक्ति का स्वयं का अनुभव उसका विश्वास होता है। हमारा अनुभव आपका विश्वास नहीं हो सकता, आपका अनुभव मेरा विश्वास नहीं हो सकता। जब हम किसी बात को अनुभव करते हैं, जब शिव को गुरु मानते हैं और गुरु मान करके जब हमको लगता है कि नहीं वह शिव मेरे लिए गुरु का काम कर रहे हैं, तभी जाकर हम दूसरों को भी समझाने का प्रयास करते हैं। तो व्यक्ति का स्वयं का अनुभव उसका विश्वास होगा। इसीलिए हमने जो अनुभव किया है अपने अनुभव के आधार पर लोगों को समझाने का काम करते हैं, लोगों को बताने का काम करते हैं, जिसको शिव शिष्यता की भाषा में शिव गुरु की चर्चा कहा जाता है।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। त्यसैले आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको कुनै किसिमको राय, सल्लाह, सुझाव वा कुनै किसिमको जिज्ञासा भए हामीलाई लेखेर पठाउनुहोला। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ bsmedia65@gmail.com, bsmedia65@gmail.com। दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले आजको कार्यक्रमबाट मलाई बिदा लिनुपर्ने हुन्छ। फेरि पनि आउँदो बुधबार कार्यक्रम लिएर आउने वाचासहित आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी।
मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।
स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ।